यहाँ पसल छ, पसल
पसल छ, पसल छ।
के के पसल छ, कसो हो कसो?
यो चुरोट चाहियो, चुरोट छ, खैनी छ, मेगासिरी छ, चक्लेट छ, चाहियो के हो भनौँ?
चुरोट,
चुरोट, चुरोट लिने।
त्यो चुरोट होइन, खुकुरी हो, खुकुरी।
खुकुरी हो, खुकुरी चाहियो हो?
खुकुरी चाहियो।
ओहो, खुकुरी हो भने खुकुरी पनि होला त, खुकुरी पनि होला, खुकुरी होला। न कहाँ भागे कहाँ?
म त यो खुकुरी ल्याए देखाएर डर माने त मैले।
ल न तपाईँले खुकुरी चाहियो भने हो नि, खुकुरी खुकुरी दिने भने आयो त उता भागिदियौ के?
खुकुरी पनि खुकुरी त्यो हो, मैले खुकुरी चुरोट पनि मैले।
खुकुरी चुरोट भन्थ्यौ त, खुकुरी भन्यौ।
खुकुरी ल्यायो भने खुकुरी चुरोट भने मैले खुकुरी ल्याइकन मान्छेले काटिने, काट्ने डर भएन मान्छे काट्ने भने ल्याएन।
ओ ल ए काट्ने भने होइन क्या, काट्ने होइन, तपाईँले तम्रो भनाइ गल्ती हो, हल्ला न, तम्रो भनाइ गल्ती हो।
सामान किन्न पो आइया म, त्यो म सामान किन्न आइया भने चाहिँ त्यहाँ
खुकुरी हल्ला, पहिला मेरा कुरा सुन। खुकुरी चुरोट दिनु पऱ्यो भने भए हुन्थ्यो, मसँग खुकुरी चुरोट छैन, बिजुली चुरोट छ। तपाईँले खुकुरी भन्यौ, म त खुकुरी चाहियो होला भने
सामान लिन आइया मान्छेले खुकुरीले काटिएपछि होइन मान्छे
होइन, काट्ने होइन, काट्ने तपाईँले भनाइ गल्ती हो। तपाईँले चुरोट खुकुरी छ कि भनी खोज्ने हो, खुकुरी दिनु पऱ्यो भन्यो, म त खुकुरी चाहियो होला भने खुकुरी लग्यो भने काट्ने होइन क्या, काट्ने होइन।
खुकुरी ल्याइकन मान्छेले काटिएपछि अनि सामान कहाँबाट बिक्री हुने भयो?
तपाईँ डर मान्ने यो, मैले खुकुरी किन माग्नु नि त, खुकुरी किन्न आँटिने भनेर खुकुरी पनि छ त, त्यही कारण भने मैले खुकुरी ल्याएँ भागिदिएँ। खुकुरी चुरोट तम्रो भनाइ गल्ती हो, होइन तम्रो भनाइ गल्ती हो।
खुकुरी ल्याएपछि मान्छे भाग्ने भयो कि भएन?
खुकुरी चुरोट छ कि?
मैले खुकुरी चुरोट पो भनेको थिएँ र खुकुरी ल्याइकन काट्न आउने।
चुरोट भन्यो नि तपाईँले, खुकुरी चाहियो भन्यो, त्यही भएर मैले खुकुरी निकालेँ भागिदियो। होइन खुकुरी चुरोट छैन, भोलि आएँ, भोलि खुकुरी चुरोट भोलि ल्याउँछु म, तम्रो भनाइ गल्ती हो। खुकुरी म त खुकुरी चाहियो
अब खुकुरी ल्याइकन काट्नेबाट छ र डर लाग्दैन।
होइन, होइन किन काट्न आउनु हो?
अब फेरि
होइन तपाईँले काटिकन म के गर्ने? खुकुरी काट्ने होइन, तपाईँ डर मान्यौ, खुकुरी देखायो मैले, तपाईँले लगाइयो भने देखायो, डर मान्यौ।
अब भोलि पर्सि इच्छा लागि आउँछु, इच्छा लागि आउँछु, इच्छा लागि अब पाइँदैन यहाँ किन आउने?
ल भोलि भोलि आए, भोलि आए, भोलि नै नै म ल्याउँछु, तपाईँ चाहियो चाहियो भए आयो जाउ भयो।
ए बटा दुलु गइकन 2-3 दिन लाइकन आयो त के अरे
कहिले
अस्ति जग्गा पास गर्न गइकन
हो जग्गा पासो तैँ कुरा भएन हो कि?
म यहाँ त केही कुरा नगर्ने घर आइकन हुन्छ त अघि बढिदियो भन्ने।
हो यसो सुन,
जिल्ला प्रशासनमा जानुभयो, त्यहाँबाट कार्यालयमा जानुभयो, नागरिकता क्या बिग्रियो भने सोबाट्नुभयो कहाँ के अरे मालमा जानुभयो, वहाँ जानुभयो,
म मालमा गएँ, नापीमा गएँ, कुरा हो, कुरा ठिक, कुरा म पनि भन्नु ल भनेको थिएँ, भर्खर मैले वहीँ पनि राम्रो ल भनेको थिएँ, समयले पुगेन।
अब कति ठाउँ जानुभयो त्यो सबै भन्नु पऱ्यो मैले त।
अब ठिकै भनेपछि तैँले सोधिएको कुरा राम्रो हो। म के भयो भन्छ भने त्यो कहिले घुस खायो भने
कोहीले घुस खान्छन् कि कोहीले के के गर्छन्।
त्यसो बारेमा म भन्छु बड्डी, 2 दिन लाग्यो। पहिला मेरो नागरिकताको नम्बर फरक परेछ, यो नागरिकताको नम्बर फरक गरेर मालुम त्यो राजीनामामा के छ भनेपछि लाल पूर्जामा एक नम्बर, अनि अर्कोमा अर्को पऱ्यो। अब पुरानै नागरिकताको प्रतिलिपि निकाल्नु पर्ने।
त्यही त,
त्यसपछि मैले के भयो भनेपछि अनि अब के गर्नु पर्यो त भनेर मैले सोधेँ दुल्लुमा, त्यहाँ नमराज खनाल भन्ने कर्मचारी थिए, उनलाई सोधेर के भने भनेपछि तपाईँले दली जानुपर्छ त्यो ढड्डा हेर्न भनेको फेरि मैले ओहो त्यसो भए त त्यो ढड्डा हेर्न दली जानुपर्ने त समस्या भयो त, कोही दलीबाट बनाइदिन्छु कि भनेर फोन गरेँ। उनले त्यो पनि पछि त्यहाँबाट फेरि दुल्लुमा फोन गरेँ, गणेश रिजाल भन्नेलाई फोन गरेँ, त्यहाँ कर्मचारी सुब्बा रहेछन् प्रशासन कार्यालयमा।
त्यही त, गम्फरा थिए के थिए त्यो सोध्नु पऱ्यो।
तिनी थिए, तिनले के भने ल हामी दुईवटा लागेर खोज्छौँ, त्यो ढड्डा खोज्छौँ, तपाईँ त्यहाँ रहेछ भने तपाईँले दली जानु पर्दैन भने, ल त खोज्नुहोस् पर्यो भनेर अनि उनी दुईवटा लागेर खोज्दा खोज्दाखेरिमा बड्डी त्यहाँ पत्ता लागेको छ नम्बर। ल पत्ता लाग्यो, तपाईँ वडाको सिफारिस ल्याएर आउनु, हामी प्रतिलिपि सुधार नागरिकता संशोधन गरिदिन्छौँ भने हुन्छ त भनेर म यहाँबाट गएर 12 बजे गएँ। यहाँबाट म पुग्ने बित्तिकै के भने ओहो ल आउनुभयो ठिक छ, तपाईँको यो हामीले तयार बनाएको छौँ अनि तपाईँको नम्बर यहीँ छ भने उनीहरूले। भनिसकेपछि मैले तिनीहरूले नागरिकता संशोधनको लागि टाउको सिफारिस के गर्नु पऱ्यो फटाफट गरेँ, यताउता उहाँमा गर्नुपर्ने मेरो नागरिकता बनाइदिए, संशोधन गरेर बनाइदिए। त्यसपछि नागरिकता त बन्यो, अब जग्गा पास गर्नुपर्ने थियो होइन।
जग्गा पास गर्नु पऱ्यो, नापीमा जानु पऱ्यो।
त्यहाँ सिफारिस वडाबाट लिएको थिएँ मैले, त्यो जग्गालाई पनि किता काट गर्नको लागि सिफारिस बनाइ लिएको थिएँ। पछि त्यहाँबाट मालमा गइयो, मालमा अनि त्यसो नापी गइयो। नापीमा गएर के हो भने नापीमा रहेछन् अधिकृत, तिनको नाम रहेछ साधना ढकाल। बुढी कुरा बुझ्यो, साधना ढकाल भन्ने अधिकृत रहेछन् तिनी बडा इमान्दार रहेछन्। उनले भनिन् कि वडाको सिफारिसमा यस्तो किसिमको छ, जग्गामा यस्तो छ, कस्तो गर्ने हो भनेर उनले यसो शङ्का माने। उनीहरूले कागजपत्र ठिक बनाएको थिए भने कर्मचारीले। त्यसपछि माथिका उनको मान्छे रहेछ, उनलाई सोधिन् यस्तो यस्तो छ कस्तो गरौँ भन्दाखेरिमा सिफारिसमा जे छ।
सिफारिस पनि काम गर्नुहोस् भनेर उहाँबाट फोन आयो।
त्यही त।
उनले फोन सम्पर्क गर्यो। त्यसपछि ल त ठिकै छ, त्यो हिसाबले काम गर्नु पऱ्यो भनेर उनको ठाउँमा फाँटमा, नापी कार्यालयको फाँटमा वीरेन्द्र नाम गरेका एउटा कर्मचारी अमिन रहेछन्। त्यसै मनोज नाम गरेका मनोज विष्ट भन्ने एउटा अर्का रहेछन्। त्यसपछि हरि आचार्य भन्ने अर्का रहेछन्। यिनीहरूले आफ्नो जे जे गर्नुपर्ने हो आफ्नो तर्फबाट त्यहाँको किस्त त्यो नागरिकता नक्सा हेर्ने अनि त्यो किता कसरी काट्ने त्यो सबै हिसाब किताबमा उनीहरूले काम सब गरे। गरिसकेपछि त्यसपछि अनि त्यहाँ काम भयो। काम भएपछि एउटा अनि उनी थिए, वकिल थिए, रिजाल भन्ने, ओम रिजाल भन्ने। उनीले के गरे भने त्यो नमराज खनालका साला रहेछन्। उनीले कागजपत्र लेखापढीको काम उनले गरिदिए। उनी पनि ढाएका थिए, यताउता यताउता गरेका थिए। अनि त्यहाँबाट उनले सबै टाकटुक गरेका थिए।
जहाँ जहाँ तपाईँ जानुहुन्छ उहीँ गए।
गएका थिए। उनले कागज लिँदै गएका थिए होइन। त्यहाँ पनि के भयो भने म त्यहीँ बसेको छु, त्यहाँ अरू पनि कर्मचारी थिए, अरू पनि काम गर्ने सेवाग्राही थिए। एउटी दुल्लु नगरपालिका 3 कि नेपाली खनालकी खनाल भन्ने महिला थिइन् एउटी, उनी बुढी थिइन् अलि। उनले के भने उनले के रहेछ भनेपछि बड्डी उनले पनि काम गर्न दिनभरि बसिन्, काम गरिदिए सबै कर्मचारीले गरे। उनले के सोचेर भने घरैबाट पैसा कति खान्छन् त भनेर
छुट्टै पैसा हालेर लिएन।
खोज्यो, झोलामा पैसा हालेर ल्याइरहेछन्। अनि काम लास्ट भइसकेपछि त्यो अधिकृत साधना ढकाल पनि त्यसै फाँडमा थिइन्। आफ्नो फाँड छोडेर उनी त्यो अमिनहरूको फाँडमा गएका थिइन्। त्यहाँ हेरेर के के काम भयो, उनले पनि राम्रोसँग काम बिगारे कि केही भयो कि भनेर हेर्न गएकी थिइन्। अनि तिनी सोधिन्, अब उनको बिदा हुँदैन होला, अब काम सकियो। उनले के सोधिन् भनेपछि बड्डियो काम त गर्नुभयो तपाईँहरूले, अब पैसा कति लाग्यो भने। त्यहाँबाट तिनी अधिकृतले के भन्यो भने बजै पैसा केही लाग्दैन, जो सिफारिस जो
अब यति कोही खान्छन् कि भने छुट्टै बनाएर दिए।
छुट्टै ल्यायो कि पहिला चलन त्यही हो, कर्मचारी घुस खाने चलन थियो नि पहिला हो।
पहिलादेखि तिनीहरूले बनाइ ल्याएका।
त्यसपछि अनि ओहो पैसा केही लाग्दैन बजै भनिदियो। अमिन तिनी अधिकृतले भने मैले बाहिर बसेको थिएँ, सुने, ठिकै रहेछ नि, कर्मचारी यस्तो राम्रो रहेछन्, केटाहरू केटाहरू थिए, उनी पनि भर्खरै हुन्, बुढी होइनन्, उनी भर्खर रहेछन्, कार्यालयको प्रमुख भएर आए कि ल त्यसले यति पैसा चाहियो भनिदिए नि हुन्थ्यो। उनले त सोचेकै थिएन यति
50 रुपियाँ एक ठाउँ ल्याऊ, 25 रुपियाँ एक ठाउँ ल्याऊ, 100 रुपियाँ अर्का ठाउँ ल्याऊ,
भन्न थिए त पहिला, ल हामीले मासु चुडा खुवाऊ, हामीले यो काम गऱ्यौँ भन्न थिए।
जति जति ठाउँ गयो त्यति त्यति ठाउँ पैसा माग्दा थिए।
हो, त्यो चलन पहिला थियो, त्यो त पहिला त्यो दुल्लुमा मेरो मालमा खायो त उसले 50 रुपियाँ त्यो यो मालमा दाखा गर्दाखेरिमा पहिला मैले त्यसले खर्दाले के गर्यो भने बड्डिया त्यो दाखा गर्न 50 रुपियाँ ल्याऊ भन्यो।
दुल्लु तिन थरी, बले तिन थरी, जहाँ पनि त्यही थियो।
मैले पनि 50 रुपियाँ के गर्दा चाहियो, रसिद काट्नुहोस् भने, रसिद भन्दाखेरि उसले असामी जस्ता रहेछन् भन्यो त्यो खर्दारले, त्यो घुस खाने के मैले दिन्न भने उसले दाखा हाल्नु छोडिदियो छ। पछि मलाई दुःख भएर दुल्लु गएर सपाडी आउँ। हो, त्यस्ता डाँकाहरू पनि हुन्छन्।
उही दुल्लु जाऊ, उही दले जाऊ, उही उहाँ जाऊ भनिकन
त्यो पर त्यो मालको खर्दार भन्ने त्यो डाँका रहेछ, त्यसले मलाई दुःख दियो।
त्यसरी बिगार्दा फेरि यसपालि कस्तो भयो भनेर सोधेको हो।
यसमा ठिक हो, यसपालि त्यस्तो किसिमको कर्मचारीमा कुनै किसिमको भएन। त्यसपछि उनीहरूले राम्रो काम गरिदिए। अनि उनीहरू पनि ठिक रहेछन्। ती महिलाले भनिन्, ती सेवाग्राहीले के भनिन् भने यसपालि कर्मचारी ठिक रहेछन् हजुर, यसमा पैसा म त पैसा खान्दैन भनेर ल्याएकी थिएँ, झोलामा हाले पाठा ठिकै हात हालेको थिइन्, कति माग्छन् त दिदिनु पर्ला दुःख गरिहान, 1-2 हजार माग्दछ नि भन्ने उनको शङ्का रहेछ।
एउटा नागरिकता बनाउने बेला पनि त 3-4 ठाउँ पैसा माग्दा
त्यस गरी हो,
मैले एउटा नागरिकता बनाउनु गएँ, त्यसरी मागे पैसा।
त्यसरी उनी त्यो अधिकृत तिनी पनि राम्रो काम देखियो कुरा भयो। त्यसपछि मालमा गयौँ हामी। मालमा पनि उनी के रहेछन् भनेपछि प्रशासनिक कार्यालयमा अर्जुन मल्ल रहेछन् होइन, गणेश रिजाल, नरेन्द्र थापा अनि यिनी नमराज खनाल यिनीहरू रहेछन्। यिनीहरू पनि राम्रोसँग काम गरिदिए। अब त्यसपछि अब फेरि कहाँ मालकोमा हेर शङ्कर बहादुर रावत भन्ने मालमा रहेछन् यिनीहरू राजीनामा गर्दाखेरिमा। त्यसपछि राजेन्द्र थापा अनि खिमबहादुर विक खरदार थिए, उनले पनि एक फेरि सोध्ने काम गरे, यो हुँदैन कि भने पछि मिल्छ ल ठिक छ त्यसो मिलाइदिनु पऱ्यो भनेर उनले पनि पैसा एउटा पैसा पनि खाएनन्।
सबले नमिलिए काम पनि मिलाइदिए, पैसा भन्दा एउटा खाएन।
नै एउटा पैसा मिलाइ खाएन, नखाएको कुरो खाएन भने। अब यिनको बारेमा अब हामीले के गर्नु पऱ्यो बड्डी भनेपछि सुन, यिनको हामीले प्रचार गर्दा राम्रो काम त राम्रै भन्नुपर्छ त, चोरलाई चोर भन्नु पऱ्यो, साधुलाई साधु भन्नु पऱ्यो, हो कि तिनले आफ्नो काम गरे, आफ्नो आफ्नो जुन रसिद काट्नुपर्ने हो त्यो बाहेक एउटा पैसा पनि चाह पानी भनेर खाएन।
जस्तो गर्यो उस्तै देखिए कुरा भन्ने त हो।
नखाएको हुनाले अब हामी के गरौँ भनेपछि के सन्देश दिनु पऱ्यो हो कि होइन?
तिनीहरूलाई सन्देश क्या दिनु पर्यो, अब के गर्नु पर्यो?
के दिनु पऱ्यो भनेपछि अब नेपाल अधिराज्यभरमा प्रशासन कार्यालय हो, नापी कार्यालयमा हो, कुनै किसिमको माल कार्यालयमा होस्, अरू कार्यालयमा पनि कर्मचारीले यस जस्तो किसिमको यो दुल्लुका कर्मचारीहरूको नापी कार्यालयका, मालका कार्यालयका, प्रशासन कार्यालयका यिनी कर्मचारीको पाठ सिकेर यिनको पाठ सिकेर सम्पूर्ण नेपाल राज्यभरका कार्यालयका प्रमुखहरू कर्मचारीहरूले जे सेवा गराएलाई निःशुल्क काम गर्दैन, आफ्नो तलब त पाएकै छ होइन। तिनबाट मासु चुरा ल्याऊ, यति नास्ता पानी देऊ
फेरि अर्काबाट अलिकति घुस नखाएर नहुने भन्ने त्यो तिनले आफ्नो त खाएकै छन् त, आफ्नो तलब खाएकै छन्, अझ अर्को बढी माग्दा
नहुने हो, त्यस्ता छ नि त, खायो भने तलब खाएकै छ नि त। अब यो दुल्लुका कर्मचारीहरूबाट पाठ सिकेर अब नेपाल अधिराज्यभरका सबै कर्मचारीहरूले बढियो ती सबले त्यसको तिनको पाठ सिकेर कुनै कर्मचारीले पनि सेवा गराएलाई दुःख नदिउन्। हाम्रो यो प्रचार प्रसार हामीले सामाजिक सञ्जालमा हाल्छौँ हामी, होइन?
त्यस्तो
बुढाबुढी बुझ्यो नि, हामी त्यो कुरा हाल्छौँ, यिनको प्रशंसा गर्नुपर्छ हामीले, हो कि होइन?
हो।
अरू जनतालाई पनि सुविधा होस् न। अब
त्यही सबलाई सिकाउनु
कुनै किसिमको दोष नआओस्, फलाना कर्मचारीले देखायो भन्ने कुरो नसुनियोस् भनेर हामीले त्यो प्रचार प्रसार गरिदिनुको लागि
एक ठाउँ गयौँ र यस्तो भयो भन्ने नहोस्।
मैले त्यहीँ बाहिरको अफिसमा पत्रकार सम्मेलन जस्तो गराएर यिनको गरिदिउँला भनेर बेलुका अबेला भइगयो, 5 बजीको, अब घरतिर जाने बेला भइगयो भनेर त्यो रह्यो काम बढियो, हो कि होइन?
3-4 दिन 3 दिन लागेन पनि अझ रह्यो काम भयो, अझ आफ्नो भनिया त रह्यो।
रह्यो नै काम त भयो, त्यो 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 गरौँला भनेको रह्यो। अब यहाँबाट हालिदिन्छु, यसमा फेसबुकमा हामी हालिदिन्छौँ, यसमा युट्युबमा हालिदिउँला, टिकटक उसमा हालिदिउँला, उनीहरू प्रचार प्रसार गरेर सामाजिक सञ्जालमा हालिदिएपछि यो काम दुल्लुका कर्मचारीको पाठ सिकेर कुनै पनि नेपाल अधिराज्यभरका जनताले दुःख नपाउन्। काम गर्दाखेरिमा आफ्नो रसिद काट्ने सम्बन्धमा त लिनै पर्यो, कानुनले दिए बमोजिम, तर फाल्टु पैसा चाहिँ कसै जनताबाट खान नखाउन् भन्ने विषय उपदेश हो यो।
त्यो त कानुनले जहाँ पनि दिएछ त।
यो यिनीहरूको एउटा किसिमको के हो भने सन्देश हो यो। दुल्लु कर्मचारीबाट, दुल्लु कार्यालयका कर्मचारीबाट नापीका, मालका, प्रशासनका यिनीहरूको पाठ सिकेर नेपाल अधिराज्यका जनताले कुनै पनि दुःख नपाउन्, होइन? आज न भोलि आए, पर्सि आए, यति पैसा ल्याऊ, यति चाह पानी खाउँ देऊ भन्ने चलन थियो त्यो।
दुई दिन बसे पनि त फेरि फर्किनु त पऱ्यो न, फेरि जानु त पऱ्यो न त।
अब त्यहाँ बुढा पनि थिएन, केटाहरू केटाहरू थियो जहाँ पनि फाँडमा, तिनले
आज हुँदैन भोलि आए, भोलि हुँदैन पर्सि आए हुने पनि हुन्छ नि त।
भन्न थिए त पहिला। हो, त्यो भावनाले अब हामीले त्यो किसिमको सन्देश पठाउनु पर्ने, सन्देश लेखेर फेसबुकमा हालिदिने
उही आऊ उही जाऊ, उही आऊ उही जाऊ, कति फेरि बनाउँदिए।
हो। त्यस कारणले म यति गर्नका लागि त्यो कुरा बढीसम्म कुराहरूलाई भनेको थिएँ, ठिकै मौका पऱ्यो
आजसम्म बड्डा बातै नपढ्ने। अनि त्यहाँबाट
नै हो त। अब यसो भए त्यो कामको फुर्सद पनि भएन, त्यस्तै त्यो है।
मैले सोधे मात्रै भन्ने आएर नभन्दा बड्डा अब काम त पुरा बुझेँ त।
ल ल ल नै भयो, कुरा त बुझियो।
अब बुझाएपछि अहिले बुझाएपछि बुझेँ।
अब बुझियो त। अब फेरि जाँदाखेरि पनि हामी त्यस्तो किसिमको दुःख पाइन्न अब, है।
अब हजुर नगए पनि म गए पनि त हुने भयो।
हुने हुने प्रायः पनि केही दुःख हुँदैन, फटाफट काम गरिदिन्छन्।
के महिलाहरू गए पनि हुन्छ।
ल महिला पुरुष जो गए पनि केही फरक पर्दैन। ल ल ठिक छ।